ए ठिक रहेछ। अब मागन्त काठमाडौँ एकछिन बसौँ न, बसेर केही कुरा गर्न मन लागेको थियो मगन्त नारायणसँग।
बस्यो हो, ठिक छ, ठिकै छ।
अनि मगन्त नारायणले के अरे यो चस्मा कसले किनिदिया हो?
यो चस्मा कसले किनिदियो अरे? चस्मा मेरै कमाइले किन्यो नि त।
हो कि मागेर?
यस्तो यो म त नेरी हुँदाखेरि म यस्तो छोटी बसेर किने भन्नु पऱ्यो होइन, त्यस्तै हो।
ए त्यस्तो हो रहेछ। अनि धेरै क्यारेक्टरहरू आउँछ अरे, ऊ टेली सिरियल ऊ हेर्ने भद्रगोल हेर्ने गरेको छ?
हेरेको छ नि त मैले बाहिर गएँ, कति हेऱ्यो कति हेऱ्यो।
अनि भद्रगोलको त्यो पाँडेको क्यारेक्टर कस्तो गरिन्छ त?
पाँडे त्यसको त्यो जुङ्गा फुलेको।
मोबाइलमा मोबाइलले टुटुर गरेर सुन्नु नि।
जाऊँ न मेरी आमै नि अब दसैँ पनि मनाइयो, राँगाको हड्डी पनि लुछरियो, माथि कुम्बट चढ्ने गरेर मजा आउँछ।
ए अनि त्यस पछाडि त्यो त्यहाँ बले हुन्छ नि, एउटा बले कि खले के छ त्यो भद्रगोलमा, त्यो पनि आउँछ?
खले खले। ए आमा हो, के साह्रो हो तिमी त, सही कुरो जिग्री भयो र सही कुरो, वान पिसै लड्की पो मिली त।
अनि त्यस पछाडि त्यो के अरे जिग्री भन्ने पनि नाम लिनुभयो तपाईँले त, अनि त्यो जिग्रीले कस्तो गर्छ त?
सकिगयो नि सोल्टी।
के सकियो? ठेकीमा भएको सबै सकियो क्या?
नुन त यहीँ छ, अरू सकिएछ।
ए सकियो है। अनि आइते थियो नि एउटा मेरो के अरे मेरी बासेको होइन, के गर्छ त्यसले?
मेरी बासी
त्यसको त्यो कोसित तरुनी बसेको थियो त्यो झुम्रीसित, के भन्छ त्यो तिन दुइटा कुरा के हो के हो?
झुम्रीसित। का झुम्री तेरो त्यो झोला सोला लुचेर तँलाई मार्छ हुन्छु, मेरै सिक्लारमा मर हुन्छु। होइन झुम्री, उता आएर खुर्को बस हुन्छु म।
त्यो आएर बस्दैन काम छ।
अनि झुम्री आए जस्तो छ झुम्री।
अहिले यहाँ जाके
ल अब त्यसो भएपछि तपाईँले आइते पनि हेर्नुभयो, बलेलाई पनि हेर्नुहुने रहेछ, माग्ने त आफै बन्नुभयो मागेर।
त्यो अहिले सडक पारेर के सल त्यस्तो नगराने सल उमा गर न।
अनि के छ खड्काजीको क्यारेक्टर पनि आउँछ?
खड्काजी बल्छी दुर्बे एकचोटि गरिदिउँ।
ल गरौँ त।
ओहो खड्काजी ठुली गरे, खड्काजी ठुली गरे। आमामामा कोठाबाट झुल्किन भयो बसेँ, कोठाबाट झुल्किन भयो गाथे, मलाई तपाईँको अनुहारै हेर्न मन छैन हो गाथे।
अनुहार हेऱ्यौँ त्यति नजिकै छ त अनुहार खोलेर।
ओहो खड्काजी तपाईँ किन यसरी रिसाइनु भएको छ? म त तपाईँको गीत सुन्नु बारे साह्रै पो अत्तालिएको छु है गाँठे। कन्फर्म सुनेस्, कन्फर्म सुनेस्, कन्फर्मै हो भने। ल सुन्नुहोस् है त, गाई फटारिन्छ, गाई फटारिन्छ, तरुनी देख्दा मन पटारिन्छ, टुई टुई। ओहो तपाईँ गीत त साह्रै मिठो पो रहेछ। अनि यो तपाईँको चप्पल त च्यातेको पो रहेछ त। हेर्नुहोस् बल्छी, यो चाहिँ मेरो बिहान भर्खरै किनेर ल्याएको चप्पल, कुन चाहिँ अपराधीले चुटाएर मरेछ गाथे, कुन चाहिँ अपराधीले चुटाएर मरेछ। यस्तै हो।
भनेपछि तपाईँले कलाकारहरू सबैलाई हेर्नुहुँदो रहेछ, चिन्नुहुँदो रहेछ। नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
हल्का फुल्का हेरिन्छ।
अनि विराज भट्टको क्यारेक्टर कतिको आउँछ नि?
विराज भट्ट। दुशासन।
अनि के अरे त्यो होइन रोशनीवाला थियो नि एउटा डाइलग, त्यो याद छ कि छैन मगन्त नारायणलाई?
त्यो डाइलग माया त माया हो रोशनी, एकतर्फी होस् या दुईतर्फी, म तिमीलाई माया गर्छु रोशनी, रोशनी म तिमीलाई माया गर्छु रोशनी। यस्तै हो। डाइलग याद आएन त्यसमा बिर्सेछ। बिहान मासी र बाछी त होऱ्याम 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 सबै गयो टले कता कता।
ए ल ठिक छ। अब राय समाल फिल्म पहिलाको पुरानो राय समालको डाइलग के छ नि त?
साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात सलाम छ।
Okay okay. अनि के अरे नेताहरू कतिको चिन्नुहुन्छ? अनि नेताहरूसँग पुरा चाहिँ तपाईँको त अलिअलि पुरा पहिलेदेखि नेता घर पनि माग्न जानुभयो अरे, प्रधानमन्त्री घर पनि माग्न जानुभयो अरे भन्ने सुनेको छु। के छ उसको केपी शर्मा ओलीले के भने तपाईँलाई?
केपी शर्मा ओलीले हेर्नुहोस्, तपाईँ माग्न आउनु भएछ, त्यसमा म एकदम गम्भीरतापूर्वक छ दिन सक्छु हेर्नुहोस्। यस्ता बाग्देहरूलाई मैले धेरैलाई दिएँ। मेरो बाउ पनि माग्दै थियो, म अहिले प्रधानमन्त्री भएर बसिरहेको छु हेर्नुहोस्। मागेपछि सबै कुरा मिल्छ,
जनतासँग भोट मागेपछि जनताले भोट पनि दिए।
मागेपछि अब जनतासँग सबै कुरा माग्नुपर्छ। बुढी चाहिँ नमाग्नु होला, भोट माग्दा दिइहाल्छ नि हेर्नुहोस्।
अनि डाक्टर बाबुराम भट्टराईसँग पनि तपाईँको राम्रै मितै हो अरे भन्ने सुनिन्छ नि मगन्त नारायणजी।
त्यस्तै हो।
आइज माछा यहाँ फेरि आइज।
साना खेल्या साथी पर्यो, त्यसकी हरामी भन्नु भएन।
नेपाली जनताहरूलाई सर्वप्रथम लाल अभिवादन टक्राउन चाहन्छु। म बाबुराम भट्टराई बोलिरहेको हो भनेर भन्नु मलाई लागिरहेछ।
अनि यो मगन्त नारायणले कहिलेकाहीँ यसो चाहिँ गिरिजाप्रसाद मरिसकेका गिरिजाप्रसाद कोइरालाको पनि क्यारेक्टर गर्छ अरे भन्ने सुन्या हो नि त।
हेर्नुहोस्, नेपाली जनताले जुन कुरा चाहिँ अगाडि उठाउनु भएको छ त्यो कुरालाई मैले जुनसुकैको हातमा पनि त्यो कुरा पुरा गर्न सक्छु भन्ने मेरो धारणा चाहिँ मैले ल्याइरहेको छु।
यहाँतिर चाहिँ झुक्किएर अब यो त अलि सुशील कोइराला जस्तो जस्तो पनि आयो, ठिकै छ।
ए।
अब के अरे यो थापा काजीले नभनम नभनम भनेको के अरे मगन्त नारायणलाई त्यहाँतिर के अरे मकै चोरेर खाइदिएको के रहेछ, यसो डाइलग सुनौँ न।
हत्तेरिका, फेरि नभनौँ नभनौँ भनेको भन्नै पर्ने भयो। कहाँ हो र आरती नानी, मैले तिमीलाई कहाँ त्यस्तो भनेको हो र? म त तिमीलाई कति माया गर्छु हो गाँठे। हत्तेरिका, फेरि नभनौँ नभनौँ भनेको भन्नै पर्ने भयो। त्यो तिमीलाई मैले असाध्यै माया गर्छु हो आरती नानी।
अनि के ठेकी लाउन आयो, ठेकी पनि छ त नजिकै।
हत्तेरिका, कहाँ ठेकी लाउनु हो? ठेकी लगाएर त घाँटीमै अट्केला भन्ने डर पो छ त हो गाँठे।
ठेकीको अब के माला लगाइदिने ठेकीको।
ठेकीको हत्तेरिका, त्यसै बोलेर पो मर्छ त हो गाँठे। हत्तेरिका, कस्तो बम पट्किरा पट्किरा।
अनि एकचोटि तपाईँ मगन्त नारायणलाई बाँदरले तल थापे बाजेको चाहिँ बाँदरले खाइदिया रहेछ नि, के भनेर भन्थ्यो अरे मगन्त नारायण?
गिएले भन्छ।
एउटा भरै एक्लै मानेर ठो आँडै मकै लाँडै खाएर गरेर हुक्कै बनायो बडाइ हुक्कै बनायो।
ओके, अब यो एकदमै राम्रो भयो। अनि तपाईँले चाहिँ मादल बजाएको क्यारेक्टर पनि गर्नुहुन्छ भन्ने सुनियो, कसरी बजाउनुहुन्छ मादल? ओके, एकदम राम्रो छ। अब चतुरे साईलाले जुन किसिमको अब बच्चा रोएको पनि क्यारेक्टर गर्नुहुन्छ भन्ने सुनियो, कसरी गर्नुहुन्छ यहाँले बच्चा रोएको क्यारेक्टर?
लोटलेस नानी लोटे।
ठिक छ, अब हामी लगभग लगभग तपाईँले धेरैभन्दा धेरै क्यारेक्टर गरिसक्नु भएको छ। एकपटक पाँडेको शैलीमा यहाँ चाहिँ यो नुन रहेछ, यसलाई चाहिँ यो नुनलाई कसरी चाहिँ तपाईँले पकाएर खाने स्वर गर्नुभएको छ, तपाईँको जयन्ती कतातिर गएको छ, एकचोटि डाइरेक्ट जाओस् न।
मेरी आमै नि
त्यो चस्मा पाँडेको त नयाँ भएछ, कालो भएछ त सेतो चस्माबाट पाँडे।
हो, यो चस्मा चाहिँ चोरेर ल्याएको भनेर भन्यो भने लाज हुन्छ भने यो चस्मा चाहिँ किनेरै ल्याएको हो। यो
त्यत्रो नुन खाए त मुटु फुलेर मरेला त।
अब हेर्नुहोस्, अब यो नुनकै दाल बनाउने, नुनकै भात बनाउने, नुनकै तरकारी बनाउने, नुनकै अचार बनाउने, अनि खानुपर्छ मारी हम हम होइन।
ए ठिक छ, अब पाँडेको पनि यहाँ सुन्यौँ। र अन्तमा शोभराजजी, यहाँले यति धेरै क्यारेक्टरहरू गर्नुभयो, अब चाहिँ हामीलाई एकपटक फेरि असाध्यै राम्रो लागेको कुकुरलाई चाहिँ तपाईँले पिट्दाखेरि जस्तो किसिमको आवाज निकाल्छ त्यो आवाज एकचोटि सुन्न चाहन्छौँ हामी।
त्यो कुकुरको छाउरा जब भुक्छ त्यति बेलामा
ल आज आदरणीय दर्शकवृन्दहरू, तपाईँले यतिखेरसम्म हेरिरहनु भएको सोभराज सुनार जो चाहिँ चतुरे साईलाको नामले अहिले चिर परिचित हुनुहुन्छ र जो जति साथीहरूले युट्युब च्यानल ओसिस नेपाललाई हेरिरहनु भएको छ त्यसको लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र चतुरे साईलाजी, आम यो ओसिस नेपाल च्यानल हेरेर बसिरहनु भएका र आम तपाईँलाई हेर्नुहुने आम दर्शकवृन्दहरूलाई तपाईँले के भन्नुहुन्छ? तपाईँ एउटा प्रतिभावान कलाकार हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ अन्तमा?
तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। त्यही हो, मन परेमा चाहिँ लाइक गर्नुहोला भन्न चाहन्छु, माया गरिदिनु होला।
माया गरिदिनु होला होइन त? र कलाकारलाई धेरै मायाको खाँचो पनि त हुन्छ नि होइन त?
हजुर,
ठिक छ, यहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। र अहिलेलाई आम दर्शकहरू जो जति साथीहरूले हामीलाई हेरिरहनु भएको छ, कतिपयले भिडियो पनि खिचिरहनु भएको छ र आजको यो दसैँ विशेष कार्यक्रम, यो सेसन र आजका हाम्रा चतुरे साईला सँगसँगै म यहाँहरूकै रिदमली होस्ट माइक्रोफोनको सर्जन पनि छुटिन्छु। हवस् त, नमस्ते।
जुङ्गा पनि केही राखेँ।
ल ठिक छ।